नमस्कार, कार्यक्रम अलगधारमा तपाईलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी बाजुरामा दोस्रो संविधान सभा निर्वाचनको रौनक के कस्तो छ भनेर स्थलगत रिपोर्ट प्रस्तुत गर्दैछौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। यतिखेर बाजुरामा दिनहुँ जस्तै कुनै न कुनै राजनीतिक पार्टीको चुनावी सभा हुने गरेको छ। अघिल्लो संविधान सभापछि जिल्लामा नाकमुखै नदेखाएका दलहरू अहिले झुल्किन थालेका छन् अनि बाजुरावासीलाई पनि फेरि चुनाव होला जस्तो लाग्न थालेको छ। बाँकी यो रिपोर्टबाट।
बाजुरामा चुनावी चहल पहल, जनता तयार, दलहरूप्रति शंका।
खिलराज रेग्मीको सरकार बन्नुको खास उद्देश्य यही असार महिनामै दोस्रो संविधान सभाको निर्वाचन सम्पन्न गर्नु हो। तर समय घर्कियो। असारमा त चुनाव भएन भएन, आगामी मङ्सिरमा गर्ने भनेको चुनाव समेत घोषणा हुन सकेको छैन आजसम्म पनि। निर्वाचनको मिति घोषणाका लागि सरकार र दलहरूबीच भइरहेको वार्ता फलदायी बन्न सकेको छैन। सरकारले दलहरूलाई सहमति गर्न अल्टिमेटम दिइरहेको छ, तर दलहरू आआफ्नो डम्फु बजाइरहेका छन्। दलहरूबीच भएको पछिल्लो सहमति र त्यसमाथि भइरहेको विवाद देख्दा दलीय सहमति अब एकादेशको कथा बन्ने हो कि भन्ने चिन्ता सर्वत्र छ। दोस्रो संविधान सभा अनिश्चित भए पनि निर्वाचनको हल्ला भने सेलाएको छैन। केन्द्रमा राजनैतिक सहमतिको हल्ला भइरहँदा स्थानीय तहमा चुनावी वातावरण भने निकै तातेको छ। असारमा निर्वाचन हुने हल्ला भइरहँदा बाजुरा जिल्लामा चुनावी चहल पहल बढेको छ अहिले, जसले गर्दा अझै पनि चुनावको आशा मार्ने बेला भने भएको छैन। त्यसैले भन्दैछन्, चुनाव बिथोल्ने कुरा प्रतिगामी कुरा हो। देशलाई निकास दिनका लागि पनि यतिखेर चुनाव आवश्यकता बन्दै गएको छ।
चुनावको बिथोल्ने कुरा र विरोध गर्ने कुरा फरक प्रश्न हो। अब प्रतिगामी शक्तिहरूले गर्ने कुरा हो भन्ने लाग्छ मलाई है। यहाँको सन्दर्भमा या व्यक्तिगत हिसाबले भन्दाखेरि पनि देशलाई जो अहिलेसम्म देश राजनीतिक सङ्क्रमणमा छ, लामो समयदेखि जो राजनीतिक सङ्क्रमण देशले खेप्नु परिराखेको छ, जनताले निकास खोजिरहेका छन्, देशलाई निकास दिने कुरा हो चार दलको। संविधान सभा भनेको चार दलको मात्रै होइन। संविधान सभाको निर्वाचन भनेको त सबै राजनीतिक दलहरूको पनि हो, आम जनताको पनि हो र देशलाई निकास दिने कुरा हो भने अर्कोतिर संविधान सभालाई बिथोल्ने, संविधान सभालाई अवरोध गर्ने भनेको त त्यो सिधै संविधान सभा विरोधी नै मानिन्छ। किनभने उसले देशलाई राजनीतिक निकास दिन चाहेन, जनताको पक्षमा कुनै निर्णय गर्न चाहेन भन्ने प्रश्नसँग सम्बन्धित रहन्छ।
सरकारले चुनावको मिति तय नगरेका भए पनि केही दिन वा हप्तामा घोषणा गर्ने भनी रहेका बेला जिल्लाका सक्रिय राजनीतिक दलहरू हरेक हप्ता केही न केही कार्यक्रम लिएर जिल्ला दौडामा पुगेकै छैन अहिले। त्यसैले त आफ्नो स्थानीय तहका कार्यकर्ता परिचालनमा समय खर्चेको बताउँछन् स्थानीय नेताहरू।
अहिले सङ्क्रमणकालीन अवस्थामा छ र राष्ट्रलाई सङ्क्रमणकालबाट मुक्त गर्ने हामी सबै नेपाली राजनीतिक दलहरू र नेपाली जनताको प्रमुख दायित्व हो र नेपाल सरकारको पनि दायित्व हो। अनि त्यो अन्तर्गत नेपाली काङ्ग्रेस देशमा चाँडो संविधान सभाको निर्वाचन होस् र राष्ट्रले चाँडो निकास पाओस् र नेपाली जनताको शान्तिको चाहनाको पूर्ति होस् भन्ने चाहन्छ। आगामी संविधान सभाको मतदान प्रक्रियाबाट नछुटोस् भन्नका निम्ति आफ्ना सबै 87 गाउँ कार्य समितिका आफ्ना कार्य समितिहरूलाई निर्देशन गरेको छ र भातृ सङ्गठनहरूलाई निर्देशन गरेको छ र पार्टीका जिल्ला कार्य समितिका पदाधिकारी सदस्य र अन्य नेता कार्यकर्ताहरू सबै त्यो अभियानमा लागिरहेका छन् र नेपाली काङ्ग्रेसले निर्देशन गरेर कसैलाई पनि छुट्न नदिने वातावरण हामीले गर्नुपर्छ।
मुलुकमा लम्बिरहेको संक्रमणकाल व्यवस्थापन गर्नका लागि पनि यतिखेर निर्वाचन अति आवश्यक छ। बाजुरामा क्रियाशील राजनैतिक दलहरू ए माओवादी, नेपाली कंग्रेस र नेकपा एमाले जिल्लामा केन्द्रीय नेताहरूलाई उपस्थित गराएर चुनावी सभा गर्ने कार्यक्रम जारी राखेको छ। अहिले पनि
नेकपा एमालेको तर्फबाट सम्पूर्ण जिल्ला कमिटी मातहतका कमिटीहरूलाई निर्वाचनमा सहयोग गर्नका लागि हामीले जिल्ला कमिटीको तर्फबाट निर्देशन जारी गरिसकेको छ। मातहतका कमिटीले त्यस कुराहरूमा सहयोग गरिरहेको छ। जुन ढङ्गले निर्वाचन नगर्नका लागि जुन ढङ्गले माओवादीले अवरोध सिर्जना गरेको छ त्यो चाहिँ राजनीतिक लेभलबाट उहाँहरूको विचार होला, तर अहिलेको वर्तमान अवस्थामा चुनाव अपरिहार्य हो। त्यो कुनै पनि हालतमा विभिन्न ठाउँमा माओवादीले गरेको गतिरोध त्यो निन्दनीय छ, त्यो गर्नु हुँदैन थियो। आफ्ना विचारहरू जनताबाट अनुमोदित तवरबाट आफ्ना कुराहरू राख्न पाउनु पर्थ्यो। निर्वाचन भन्ने कुराहरू गलत हो।
हरेक दिन जस्तो जिल्लामा केन्द्रीय नेताहरू आउन थालेपछि स्थानीयहरूलाई अब त चुनाव नै हुन लागेको हो कि भन्ने भान परिरहेको छ। जिल्लामा संविधान सभाको चुनावपछि बेपत्ता भएका नेताहरू पनि पछिल्लो समय देखा पर्न थालेका छन्। तर उनीहरूले संविधान बनाउन नसकेका कारण फेरि जिल्ला आएकोमा जनता सन्तुष्ट होइन, आक्रोशित भएको अवस्था छ। चुनावै जिताएर पठाए पनि काम नगर्नेहरूबाट के अपेक्षा गर्ने, आम जनताको एउटै गुनासो छ।
अनि मङ्सिर सम्म सायद हुन्छ, असारमा हुँदैन।
नेपाली जनताको लागि एउटा निकास आवश्यकता हो। अब नेताहरूमा नै सहमति एउटा खालको के भएको छ भने अब सकभर असाढमा गर्ने र भएन भने मङ्सिरसम्म गर्ने भनेर सैद्धान्तिक रूपमा नेताहरूको आपसी समझदारी भएको छ। यसले गर्दाखेरि अब असाढमा नभएपछि अब मङ्सिरमा हुने सम्भावना देखिन्छ।
यो राजनीतिक दल जनताप्रति उत्तरदायी नै छैनन्। अनि यो अहिलेका निर्वाचन गराउनका लागि गएका अध्यक्षज्यू पनि यो आफ्नो आयु लम्ब्याउने पक्षमा छन्। उनले पनि यो निर्वाचन गरेर मेरो जिम्मेवारी हो भन्ने उनलाई पनि छैन र सम्भवतः यो देशलाई कुनै विदेशीहरूको उपनिवेशका रूपमा लैजानुपर्छ भन्ने उनीहरूको आन्तरिक मानसिकता छ। त्यसैले राष्ट्रप्रेमी, जनताप्रेमी र राष्ट्रवादी नेता जबसम्म नेपालको नेतृत्व गर्दैन तबसम्म निर्वाचन असारमा त के मङ्सिरमै पनि सम्भव कम छ।
मलाई लाग्दैन कि असार त के मङ्सिरमा पनि हुन सम्भव छैन। जसरी 4-5 वर्षको दौरानमा संविधान सभाको पहिलो चुनावको म्याद आज संविधान लेख्ने भोलि संविधान लेख्ने भन्दै विगतका दिनहरू गए, त्यसरी नै अबको जान्छ। यस्तै हो हाम्रो देशको स्थिति। हाम्रा नेताहरूले खालि विदेशीहरूको भनौँ न अर्काको भरमा परेर, अरूको दलालीमा लागेर, अरूको स्वार्थमा हाम्रा नेताहरू डुबेर यो देश बर्बाद पार्ने स्थिति छ। यो चुनावको प्रसङ्गमा मलाई लाग्दैन मङ्सिरमा पनि सम्भव छैन।
अब चुनाव हुन्छ कि भनेर बनाऊँ भनेको त्यही पनि खास होला जस्तो त छैन। देशको माहौल नै अहिलेको परिस्थिति अनुसार एक त सरकार पक्षबाट र राजनीतिक दलबाट कुनै सहमत र सहकारीमा छैनन्, त्यही भएर पनि चुनाव हुँदैन जस्तो लाग्छ। कहिलेकाहीँ असार भन्छन्, कहिलेकाहीँ मङ्सिरमा भन्छन्, मङ्सिरमा पनि हुँदैन होला जस्तो लाग्छ मलाई।
दलहरूबीच स्वार्थको राजनीति देखिए पनि स्थानीय नेताहरू भने निर्वाचनका लागि प्रतिबद्ध रहेका छन्। अघिल्लो संविधान सभाको निर्वाचनको तुलनामा यसपटक जनताको त्यति ध्यान निर्वाचनतर्फ भने गएको देखिँदैन। असारको निर्वाचन नभए पनि मङ्सिरको निर्वाचन नटरेको स्थानीय ए माओवादी नेताको भनाइरहेको छ।
सम्भव छ, संविधान सभाको चुनाव सम्भव छ। अब चुनाव हुने कुरा त अब असारमा सम्भव नभए पनि मङ्सिरमा त निश्चित हुने कुरा छ। किन त भन्दाखेरि त्योभन्दा ढिलो भएर पनि साध्य छैन। देशलाई चाँडो राजनीति निकास दिनुपर्छ एउटा। दोस्रो कुरा संविधान सभाको निर्वाचन गर्ने कुरा मूल रूपमा त इच्छा शक्तिको कुरा पनि हो।
अब केही छिन विश्रामपछि कार्यक्रममा फेरि हामी बाजुरा जिल्लाको चुनावी सरगर्मीमा केन्द्रित हुनेछौँ।